गीतकार मामिला पौडेल आस्थाको प्रस्तुति लाखौं चोट नामक गीतको भिडियो सार्वजनिक भएको छ। काठमाडौँ स्थित बागबजारमा रहेको हार्दिक होटलमा एक कार्यक्रम आयोजना गरी गीतको भिडियोलाई सार्वजनिक गरिएको हो। गीतको भिडियो सार्वजनिक गर्नका लागि आयोजित उक्त कार्यक्रममा नेपाली संगीत तथा मनोरञ्जन क्षेत्रका व्यक्तिहरूको उपस्थिति रहेको थियो। विभिन्न गीतकार, संगीतकार तथा अभिनयमा संलग्न कलाकारहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा उपस्थित अतिथिहरूले गीतकार पौडेलको कार्यको प्रशंसा गर्दै गीतको भिडियो सफलताका लागि शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा बागमती टेलिभिजनका प्रबन्ध निर्देशक मनोज नेउपानेले सांगीतिक कोसेली लाखौं चोट बोलको गीतको भिडियो र त्यसमा संलग्न सबैलाई शुभकामना दिँदै सुन्दर भविष्यको कामना गर्नुभयो।
यसले तपाईँले चाहेको सम्पूर्ण पुरा होस् र आगामी दिनमा पनि यसरी नै अरू अन्य साङ्गीतिक कोसेलीहरू पनि पस्कने अवसर मिल्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
त्यस्तै गीतको सफलताको शुभकामना दिँदै लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव घिमिरे अटलले गीतले बजारमा सफलता प्राप्त गरोस् भन्दै शुभकामना दिनुभयो।
संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यो लाखौं चोट भन्ने गीतले असाध्यै सफलता प्राप्त गरोस्, ताकि उहाँले अरू गीतहरू पनि उहाँलाई गर्नको निम्ति उत्साह प्राप्त होस्।
त्यसैगरी गीतमा संलग्न कलाकारहरूले पनि आआफ्नो अनुभव बाँडेका थिए। गीतकार मामिला पौडेलसँग सहकार्य गर्न पाउँदा आफूहरूलाई सहज महसुस भएको भनाई गायक शिवराज गौतमको रहेको थियो।
थियो। जुरो पर्दो रहेछ सबै कुराको लागि चाहिँ। अनि बहिनीले सायद बहिनीको पनि बानी उस्तै, मेरो पनि बानी उस्तै होला सायद। अलि एन्ड टाइममा चाहिँ भन्ने र हामी काम चाहिँ मजाले गर्ने, तर अलि हतार हतार गरेर।
मामिला पौडेल आस्थाको शब्द रहेको गीतमा शिवराज गौतमको संगीत रहेको छ भने गौतमका साथमा सारिका घिमिरेको स्वर सुन्न सकिन्छ। संगीतकार तथा गायक गौतमले नै निर्देशन गरेको भिडियोमा रोजन सुन्दास, डेफ्नी र सुजन सुर्खेतीले अभिनय गरेका छन्।